भारत पुगेर प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको चुच्चे नक्सा गायब पारेको भन्दै नेपालमा मच्चियो रडाको। गिरे जिल्लामा अध्यक्ष राजेन्द्र लिङ्देलको शक्ति प्रदर्शन। जसपा बिना नुवाकोटमा बस्यो सत्तारूढ दल गठबन्धनको बैठक। डाक्टर बाबुराम भट्टराईले भने स्वीकार्य हुँदैन। एमालेबाट निर्वाचित बेदकोटका मेयरसहित 29 जनप्रतिनिधि नेकपा समाजवादी पार्टीमा प्रवेश। 30 वैशाखमा हुने निर्वाचनको मतपत्रमा पहिलो नम्बरमा चुनाव चिन्ह सूर्य रहने, यस्तो छ कारण। माओवादी केन्द्रलाई नेता विष्णु पौडेलको जवाब, एमालेसँग गठबन्धन गर्ने सपना नदेखे हुन्छ, एमाले आफै दह्रो छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, मलाई अझै केपी शर्मा ओलीसँग डर छ। केन्द्रीय स्तरको नेता गाउँ गाउँमा सक्रिय, पार्टी परिवर्तनमा व्यस्त स्थानीय नेताहरू। माधव कुमार नेपालसहित 14 जना सांसद विरुद्ध मुद्दाको सुनवाई चैत 27 गते हुने। पशुपति होटल हटाउन बतास समूहले नमानेपछि सरकारले जारी गर्यो सार्वजनिक सूचना। भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई नछोड्ने चितवन काङ्ग्रेसको घोषणा। मच्चियो चितवनमा हंगामा। प्रतिगमन र प्रतिक्रियावादीलाई परास्त गर्न गठबन्धन गरेको हो, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र राज्यको धुकुटीबाट हेलिकप्टर चढेर चुनाव प्रचारमा मन्त्री र नेताहरू। नेपाली दूतावासमा चुच्चे नक्सा नै गायब पारेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको चौतर्फी आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भरतपुर महानगरपालिकाको प्रमुख पदमा काङ्ग्रेसको उम्मेद्वार रहने गरी गठबन्धनका दलहरूबीच चुनावी तालमेल गरिने नेपाली काङ्ग्रेस चितवनले निर्णय गरेपछि भरतपुर महानगरपालिकामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै भारी परेको छ। पार्टी कार्यालय कमल नगरमा हिजो आइतबार बसेको जिल्ला कार्य समितिको बैठकले आगामी वैशाखमा 30 गते हुने स्थानीय तहको निर्वाचनमा महानगर प्रमुखमा काङ्ग्रेसको उम्मेद्वार रहने गरी 7वटै पालिकामा चुनावी तालमेल गर्ने निर्णय गरेको बताइएको छ। महानगरको प्रमुख पदमा काङ्ग्रेसकै उम्मेद्वार रहने गरी तालमेल गर्ने निर्णय गरेको नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश खनालले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस चितवनको हिजोको बैठकको निर्णयको बटम लाइन भनेको महानगर प्रमुख नेपाली काङ्ग्रेसको उम्मेद्वार हुने हो। उनले भने यसको मतलब महानगर प्रमुखको उम्मेद्वारमा दावी गर्दै आएको गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्रलाई काङ्ग्रेसले नछोड्ने बताएको छ। माओवादी केन्द्रले महानगरको मेयरमा पुनः रेणु दाहाललाई नै उठाउने तयारी गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महानगरको प्रमुखमा आफ्नो पार्टीको उम्मेद्वारलाई सहयोग गर्ने गरी केन्द्र स्तरबाटै चुनावी तालमेल गर्ने कोसिस गरिरहेका छन्। यद्यपि काङ्ग्रेसको निर्णय समितिले पनि स्थानीय आवश्यकता अनुसार तालमेल गर्ने निर्णय गरिसकेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा पुगेर चुच्चे नक्सा हटाएको भन्दै चर्को आलोचना गरिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत भारतमा पुगेर चुच्चे नक्सा किन गायब पारेको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न समेत उठाएका छन्। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा संविधानमा उल्लेखित चुच्चे नक्सा गायब पारिएको छ। नेपाली दूतावासमै प्रशासनिक नक्सा गायब पारिएपछि सरकारको चरित्र उदाङ्गो भएको छ। सरकारले नेपाली दूतावासमा चुच्चे नक्सा गायब पारेको विषयलाई गम्भीरतापूर्वक लिएको छैन। अहिले दूतावासमा कालापानी, लिपुलेक र लिम्पियाधुरा नसमेटिएको पुरानै नक्सा टाँसिएको छ, जबकि केही समय अघिसम्म मात्रै भारत स्थित नेपाली दूतावासमा सबै कोठामा चुच्चे नक्सा रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएका बेला नयाँ दिल्ली स्थित दूतावासमा चुच्चे नक्सा नदेखिएपछि राजनीतिक दलले आपत्ति जनाउँदै कर्मचारीलाई कारबाहीको माग समेत गरिएको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको चुच्चे नक्सा दूतावासमा नदेखिनु गम्भीर आपत्तिको विषय भएको दलका नेताहरू औँलाउँदै आएका छन्।
दर्शकबिन, यसैबीचमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारतमा रहेको नेपाली दूतावासमा नभएको भन्दै आपत्ति जनाएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गएकै बेला नयाँ दिल्लीमा रहेको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा भएको उल्लेख गर्दै आपत्ति जनाएका हुन्। हिजो आइतबार नेपाल बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले देशको नक्सा नै गायब बनाउने योभन्दा अरू राष्ट्रिय लज्जाको विषय अरू के हुन्, केही नहुने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने, सम्माननीय प्रधानमन्त्रीज्यूले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउने काम भयो, के यो साधारण कुरा हो? भौगोलिक अखण्डताप्रतिको खेलबाड। हिजो मात्रै भारतको दिल्लीमा रहेको दूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रको शिर निहुराउने भन्दा लाज मर्दो कुरा के हुन्छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता पशुपति क्षेत्र विकास कोषले होटल आनन्द प्रालीका सञ्चालक आनन्द बतास तथा ओस्कर बतासको नाममा सार्वजनिक सूचना जारी गरेको छ। होटल सञ्चालकको करार रद्द गर्ने निर्णय भएपछि पत्र पठाउँदा बतासले पत्र नबुझेपछि कोषले सार्वजनिक सूचना मार्फत पत्र जारी गरेको हो। दर्शकबिन, गत चैत 17 गतेबाट होटल आनन्दसँगको करार रद्द गर्ने निर्णय कोषले गत 14 गते नै गरेको थियो। अन्तत पशुपतिको होटल हटाउन बतास समूहले नमानेपछि सरकारले सार्वजनिक सूचना जारी गरेको छ। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 14 सांसद विरुद्ध दिएको मुद्दाको सुनवाई चैत 27 गते हुने भएको छ। केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 जना प्रतिनिधि सभा सांसद विरुद्ध रिट निवेदन दायर गरेका थिए। न्यायाधीशहरू अनिल सिन्हा र नकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकिएको भए पनि न्यायाधीश सुवेदीले उक्त मुद्दा हेर्न नमिल्ने भएपछि मुद्दाको सुनवाई सारेको हो। यसअघि सांसद सोमप्रसाद पाण्डेको मुद्दामा आफूले अन्तरिम आदेश जारी गरेको र एकीकृत समाजवादीको पार्टीबारे धारणा दिएकोले थप सुनवाईमा नबस्ने निर्णय न्यायाधीश सुवेदीले गरेपछि आइतबार सुनवाई हुन नसकेको हो। तत्कालीन एमाले नेता माधव कुमार नेपालसहित 14 जना सांसदले एमाले छाडेर नेकपा एकीकृत समाजवादी दर्ता गरेका थिए। उक्त पार्टीको वैधानिकता र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध केपी शर्मा ओलीले रिट निवेदन दिएका थिए। आफूले कारवाही गरेको 14 जना सांसदको सूची टाँस नगरेको आरोप सभामुख अग्निप्रसाद सापकोटामाथि एमाले लगाएको छ। केपी शर्मा ओलीले गत भदौ 17 गतेमा रिट निवेदन दिएका थिए। दर्शकबिन, यसैबीच यता राप्रपाले आइतबार झापामा शक्ति प्रदर्शन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित राजनैतिक हेभीवेट नेताहरूको गृह जिल्ला झापामा आइतबार राप्रपाले शक्ति प्रदर्शन गरेकोमा हजारौं मानिसको सहभागिता रहेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र कृष्णप्रसाद सिटौला सहित नेताको गृह जिल्ला रहेको झापामा शक्ति प्रदर्शन गरेर राजेन्द्र लिङ्गदेनले आफ्नो दमदार उपस्थिति देखाएको स्थानीयले बताएका छन्। 2074 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई पराजित गरेका लिङ्गदेनले आइतबार शक्ति प्रदर्शन गरेर प्रतिस्पर्धी दलहरूलाई ठूलो चुनौती दिएका छन्। गत स्थानीय तह निर्वाचनमा विजय प्राप्त भएको कञ्चनवालको बानियानीमा आइतबार राप्रपाले विशाल आमसभा गरेको हो। सो आमसभामा हजारौं मानिस सहभागी भएर लिङ्गदेलको नेतृत्वलाई अनुमोदन गरेको राप्रपा नेताहरूले बताएका छन्। गत मङ्सिरमा पार्टीको सम्पन्न अधिवेशनमा कमल थापालाई पराजित गरेर राजेन्द्र लिङ्गदेल अध्यक्षमा निर्वाचित भएका थिए। काङ्ग्रेस, एमाले, माओवादी सहितका दलहरूलाई चुनौतीका रूपमा देखिएका राजेन्द्र लिङ्गदेल आगामी निर्वाचनमा कमजोर उम्मेद्वार होइनन् भन्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मलाई अझै ओलीसँग डर छ भन्दै अभिव्यक्ति दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन र प्रतिक्रियावादीहरूलाई परास्त गर्न गठबन्धनको जरुरत भएको बताएका छन्। महोत्तरीको बर्दिवास र गौशाला नगरपालिकाले आयोजना गरेको छुट्टा छुट्टै कार्यक्रममा पुगेर उनले यस्तो बताएका हुन्। माओवादी केन्द्र संविधान र संहिताको रक्षाको लागि निरन्तर लागि परिरहेको बताउँदै अध्यक्ष प्रचण्डले केपी ओली गुटले सुरु गरेको प्रतिगमनलाई त अन्त्य गर्यौं, तर प्रतिगमनको खतरा अझै बाँकी रहेको उनले जानकारी दिएका छन्। अध्यक्ष प्रचण्डले केपी गुट नै प्रतिगमनको पक्षमा रहेको बताएका छन्। नेकपा एमाले महत्त्वपूर्ण विषयहरूलाई समेत व्यवस्था गर्दै निरन्तर संसद अवरुद्धमा लागेको बताउँदै कतिपय मधेसका मुद्दाहरूलाई समेत ओझेलमा पार्ने मुख्य कारण एमाले नै भएको उनले जिकिर गरेका छन्। मधेस प्रदेशमा मुख्य समस्याको रूपमा रहेको नागरिकताको मुद्दालाई समेत माओवादी केन्द्रले बोकिरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। अध्यादेश मार्फत नागरिकताको मुद्दा टुङ्ग्याउन प्रधानमन्त्री शेरबहादुर देउवासँग पटक पटक छलफल भएको बताउँदै सकेसम्म चाँडै टुङ्ग्याउने।